बर्थडे पनि रहेको रहेछ र उहाँलाई पनि जन्मदिनको धेरै शुभकामना।
ल अहिले चाहिँ यहाँ मासु काट्दैछ। ए यहाँ भेना बिचरा भेना आउनु भएको छ, यहाँ भेनाले काटिदिनु हुँदैछ मासु। यहाँ फ्राई गर्दैछ यी नागालाम भाउजूले चाहिँ।
बिजोग छ है, घरबाट खेद्छ होला हामीलाई चाहिँ।
खेच्छ मार्छ।
9 बजी।
रेडी सेडी गो भयो भोलिको लागि। कुक हाम्रो कुक भोलिको कुक। हेलो गाइस, सबजनालाई गुड मर्निङ फ्यापुलाई र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ हाम्रो चाहिँ के छ भने चाहिँ माथि जुन त्यो समाज हल छ त्यो समाज हलको चाहिँ भोलि उद्घाटन हुने भएको छ है। र त्यसको लागि चाहिँ हामी सरसौदा गर्दै जाँदै साथै हामी भोलिको लागि कार्यक्रम के के हुन्छ र त्यो देखाउनेछौँ तपाईँहरूलाई। भोलिको लागि सुबोध भैयाको दोकानमा एकदम हाम्रो सौदा हुँदैछ।
रिफाइन्ड 5वटा।
5वटा भयो नि। हल्दी 50 ग्रामको एक प्याकेट।
ए सौदा गर्नु आएको छ हामी तिनजना।
उयो हो।
पुग्छ 50 ग्रामले। यो हो यो।
कि 30 रुपियाँको दिनु त। बुल्लु भैया सुन्थ्यो।
राम्रो ताउला भैया, दिमाग ह्याङ भयो होला उसको, दिमाग ह्याङ भयो होला,
तपाईँले यहाँ उयोमा हालिदियो है।
के रे?
दिमाग ह्याङ भयो होला।
बुल्लु भैया,
त्यो के खाएको तिमीले मुखमा?
बुल्लु भैया, लसुन हाल्यो है।
पान खाएको कि के खाएको?
हाल्यो हाल्यो।
मुखभरि थुक राख्छौ है तिमी।
ए भिडियो बनाएको
होइन हौ, ऊ नागालाम भाउजूलाई देखाएको,
कसलाई?
उसलाई
भिडियो बनाउँदा गर्न।
हाम्रै हिसाबमा ए के अरे समाजमा उयो गर्नुपर्छ नि त, हामीले यहाँ सौदा गर्नु।
देखाउनु पर्छ नि त अब।
बुल्लु भैयाले ढिलो गरेर के हो, चिकन मसला निकाल्नु फिलाको नक्सा भएको राजको 5वटा।
फिलाको नक्सा यही हो, हेर्नु।
त्यो खिला कहाँ छ तिम्रो?
त्यहाँ गयो पर्खिन।
र हामी चाहिँ एकछिन कालिम्पोङ पनि आयौँ है, सानो दुईवटा गिफ्ट किन्नु थियो, अरू सौदाहरू पनि थियो र कालिम्पोङ आएको छौँ हामी। अहिले चाहिँ हामी कालिम्पोङको यो सब्जी हाट बजारपट्टि पसेको छु नि त। र हामी चाहिँ पसेर यहाँनिर यसो विन्टर कलेक्सनहरू के के रहेछ भनेर अलिकति घुमौँ न। भोलि अन्तिम, भोलि लास्ट हो त्यहाँ प्रोग्राम। सबै विन्टर आइटम आएछ, सबै विन्टरको लुगाहरू आएछ है, ज्याकेटहरूदेखि लिएर तातो। र हामी मासु लिएर है कालिम्पोङबाट घर आयौँ र घर आएर माथि सञ्जय गीताकोमा आएर मासु काट्ने क्रमहरू पनि गऱ्यौँ, बेलुका फ्राई पनि गऱ्यौँ। ल अहिले चाहिँ यहाँ मासु काट्दैछ। ए यहाँ भेना बिचरा भेना आउनु भएको छ, यहाँ भेनाले काटिदिनु हुँदैछ मासु। यहाँ फ्राई गर्दैछ यी नागालाम भाउजूले चाहिँ।
बिजोग छ है, घरबाट खेद्छ होला हामीलाई चाहिँ।
खेच्छ मार्छ। यसरी नै साथीहरू भोलिपल्ट ओपनिङको बिहान हामी यसरी भेला भएर र सबै धर्मावलम्बीहरू छ हाम्रो समाजमा भनेर पहिला हामीले क्रिस्चियनिटी धर्मावलम्बी यहाँ आन्टी भाउजूहरूलाई हामीले प्रे गर्न लगायौँ।
सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ प्रभु। साँच्चै यो समाजलाई, यो नेपाली समाजलाई तिमीले तपाईँ थाप्नु गर्नुपर्छ।
ल यहाँ हाम्रो गेट रेडी हुँदैछ आजको ओपनिङको। यो चाहिँ रिबन काट्ने यहाँ रेडी भयो, यहाँ बनाइदिएको छ हो। यो गेस्टहरू बस्ने यहाँ रेडी छ। ऊ त्यहाँनिर उयो भाषण गर्ने त्यहाँ पनि रेडी छ। लु
म भाषण दिँदै गरेको।
त्यो दिने। र आजको हाम्रो कार्यक्रममा चाहिँ यसरी बाहुन पण्डितजी ल्याएर पनि हामीले यसरी पूजा गरिरहेछौँ। ल हाम्रो चाहिँ यहाँनिर भाउजू आसु दिदी बहिनीहरू आजको दिनमा राम्रै राम्रीहरू भएर आउनु भएको छ। एकदमै यहाँ हाम्रो दिदी बुहारी पनि एकदमै राम्रै भएर आउनु भएको छ है साथीहरू। हाम्रो सभासद र यहाँ प्रधान चाहिँ आइपुग्नु भएको छ। हामी चाहिँ भित्रै बस्नु, मान्छेहरू पनि भेला भइसक्नु भएको छ। र यहाँ हाम्रो चाहिँ हलको यहाँ राख्नु न अगाडि यहाँनिर।
र अलगढा एउटा सानो ठाउँ भए तापनि यहाँ विभिन्न जाति, धर्म, विभिन्न समाज, धार्मिक स्थललाई अँगालेको हामी पाउँछौँ। र अलगढा क्षेत्रमा
अतिथि 37 नम्बर समष्टि श्रीमान दावा तेन्जी शेर्पाज्यू, मुख्य अतिथि सन्तुक ग्राम पञ्चायत प्रधान श्रीमान सुमित छेत्रीज्यू, यस समारोहका अतिथिहरू।
र हामी यहाँनिर दियो बाती पनि जलाएर यसरी आजको कार्यक्रम सुरु गर्न लागिरहेछौँ। हाम्रा सबै सन्तुक ग्राम पञ्चायत समिति मेम्बर साथै प्रधान, सबै सभासद लगायत सबै हाम्रा नेपाली गाउँले समाजबाट पनि हामीले यस दियो बाती बालेर हामी यस कार्यक्रमलाई सुरु गर्न लागिरहेछौँ। र यहाँ आज हाम्रा ओपनिङ सेरेमनीका केक साथै हाम्रा सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीको बर्थडे हुनको कारणले गर्दा आज हामी यहाँ केक पनि काटिरहेका छौँ। उहाँको जन्मदिनलाई पनि हामीले यसरी स्वागत गरेर।
हाम्रो फाउन्डेसन डे पनि भएको हुनाले आज हामी यो केक काटेर, जसरी एउटा नानीको जन्मोत्सव हामी एउटा केक काटेर मनाउँछौँ, त्यसरी नै हामी आज नेपाली गाउँले समाजको पनि स्थापना भएको हामी हर्षोल्लासका साथ केक काटेर यसलाई मनाउनेछौँ। साथसाथै आज हाम्रो सन्तुक ग्राम पञ्चायतका प्रधान श्रीमान सुमित छेत्रीज्यूको बर्थडे पनि रहेको रहेछ र उहाँलाई पनि जन्मदिनको धेरै शुभकामना। फाउन्डर, संस्थापक तथा सभापति दुईजनालाई अघि आइदिनु हुन निवेदन गर्दछु।
साथै हामीले आज हाम्रा गाउँले समाजको तर्फबाट हाम्रा 37 नम्बर सभासद श्रीमान दावा तेन्जी शेर्पाज्यू र हाम्रा सन्तुक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीज्यूलाई हामीले सानो सम्वर्धना पनि राखेका छौँ। साथै आज धेरै खुसीका कुरा पनि हो, खुसीका दिनहरू पनि हो र आज हामीलाई हाम्रा प्रधानले है यस हलको डकुमेन्ट्री सायद दिइराख्नु भएको छ, हामीलाई सुम्पिरहनु भएको छ कागजपत्रहरू र यसकै लागि नै हामी एकदमै धेरै धेरै धन्यवाद टक्राउँदछौँ उहाँहरूलाई। गाउँले समाजको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। टिममा आएर चाहिँ खाना पनि छ है हाम्रो। आज चाहिँ समाजले खाना पनि गरेको छ। हाल्यो सबै, राइस छ, दाल छ हो। हाम्रो समाजले सानो अर्गनाइज गरेको फर्स्ट टाइम हो यो। भेज छ यहाँ, कोपी र आलु, यहाँ पनिर चिल्ली रहेछ, अन्तिममा आएर चिकन पनि छ है। ए चटनी रहेछ अन्तिममा, सरी। हाम्रो समाजको कुकहरू राखेँ। हाम्रो कुकहरू यस्तो छ यहाँ। यो कुकहरू लडाइँ खेल्ला जस्तो हुँदैछ यहाँनिर।